प्रमुखज्यूहरू, काठमाडौँ, ललितपुर, भक्तपुरका प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई अगाडि बढाउने अनुमति चाहन्छु।
हामीले बेहोरिरहेका छौँ अहिलेको 72 सालमा होस्, 45 सालमा होस् अथवा अहिलेको डोटीको हाल।
मलाई जहाँसम्म लाग्छ, ललितपुर महानगरपालिकाले चाहिँ यो भवन निर्माण संहिता यो मुलुकमा पहिलोपल्ट लागू गर्यो। त्यसले गर्दाखेरि यो 72 सालको भूकम्पमा चाहिँ हाम्रो महानगर क्षेत्रभित्रमा अब हुन त ललितपुर महानगरलाई चुनावकै निमित्त 74 सालमा चाहिँ अपग्रेड गर्यो, छिमेकी गाउँपालिकालाई मर्ज गरेर। तसर्थ हिजोको उपमहानगरपालिकामा चाहिँ क्षति निकै कम थियो, मानवीय क्षति पनि कम, संरचनात्मक क्षति पनि कम भएको थियो। तसर्थ यो विषयवस्तुलाई चाहिँ हामीले हृदयङ्गम गरेर अगाडि बढ्न सकेको खण्डमा निश्चित तौरले चाहिँ क्षति न्यूनीकरण हुन्छ। तसर्थ यो भवन निर्माण संहितालाई चाहिँ हामीले सबै अहिलेदेखि नै गाउँपालिकामा पनि यसलाई लागू गर्दाखेरि एउटा राम्रो मेसेज जान्छ भन्ने चाहिँ मेरो भनाइरह्यो। अनि हामीले गत वर्ष अरू कुरा त कर्मकाण्डी काम कुरा त गऱ्यौँ, र्याली स्याली दुनियाँ गऱ्यौँ, त्यसले कति मेसेज सम्प्रेषण गर्यो त मलाई थाहा भएन। तर हामीले एउटा ड्रिल गऱ्यौँ, यो चाहिँ डिजास्टर रिस्क रिडक्सन ड्रिल भनेर। त्यो ड्रिल गर्दाखेरि चाहिँ हामीले विद्यार्थीहरूको सहभागिता धेरै गऱ्यौँ, सङ्घ संस्था खलपुचहरूलाई पनि हामीले आह्वान गऱ्यौँ र पाटन दरबार स्क्वायरमा त्यो ड्रिल गर्दाखेरि it was really fantastic, एकदमै राम्रो थियो। र मैले विदेशतिर पनि यस्तो ड्रिल चाहिँ ज्यादै नै इफेक्टिभ तवरको चाहिँ देखेको थिएँ। र त्यसलाई नै हामीले ठ्याक्कै कपी त गर्न सकेनौँ, तर हामीलाई चाहिँ सुरक्षा निकायको सबै सहयोग पनि प्राप्त भयो, एनसेटको प्रोफेसनलिजम पनि त्यहाँ देखियो र त्यो ड्रिल चाहिँ साँच्चै भन्ने हो भने चाहिँ धेरै राम्रो थियो। तसर्थ अब यो डिजास्टर डिआरआरको सन्दर्भलाई कोट्याएर हेर्दाखेरि यो चाहिँ गृह मन्त्रालय अन्तर्गत नै पर्न आउँछ। तसर्थ वर्षको एउटा नेसनल ड्रिल किन नगर्ने, जुनसुकैले भाग जिम्मेवारी लियोस्। यो पटक काठमाडौँ महानगरले यसको जिम्मेवारी लिँदै गर्दा सम्भवतः अहिले चाहिँ त्यति समयले भ्याउँदैन होला, तर अर्को वर्षदेखि इफेक्टिभ फ्रम नेक्स्ट इयर हामी चाहिँ यो एउटा नेसनल ड्रिल पनि गर्ने गरिकन यो चाहिँ पालो दिउँ स्थानीय पालिकाहरूलाई। यसमा मलाई जहाँसम्म लाग्छ हाम्रो एनसेट चाहिँ यसमा ज्यादै माहिर छ।
सकिन्न भने के गर्छ भने एउटा सिम्पल खालको दुई चार लाइनको कुराहरू पठायो भने बच्चाले एवेरनेस, हामी यहाँ बस्ने मान्छेहरूलाई एवेरनेस कम हुन्छ। अब हामी त्यति सम्झिन्न, त्यो बच्चालाई दिएको एवेरनेस पछिसम्म रहने हुनाले यो इफेक्टिभ हुन्छ जस्तो लाग्छ। सबै स्कुलका सबै विद्यार्थीलाई यसबारेमा अनिवार्य गरौँ, एउटा यो लाग्यो। अर्को यो नाराको सन्दर्भमा सिम्पल हुनु पर्यो। जस्तो यो नाराहरू बच्चाले पढ्दैन, यो हामीले पनि भोलि बिर्सिन्छौँ, यो अहिले कसले बनाएको, सोचेर बनाएको, भोलि बिर्सिन्छ। सिम्पल होस्। मैले एक्जाम्पल मात्रै भन्न खोजेको, भूकम्प आउँदाखेरि जस्तो सकिन्छ खुला ठाउँमा जाउँ, सकिन्न खाटो मुनि जाउँ, यो सिम्पल कुरा छ है, यो साधारण छ। आफ्नो ज्यान आफै बचाउँ भन्ने जस्ता खालको संरचनामा हुन्छ, केमा हुन्छ, बच्चाले बुझोस्, त्यसले गीत गाएर हिँडोस्, नारा चाहिँ त्यो इफेक्टिभ हुन्छ मलाई जस्तो लाग्छ मलाई। अनि अर्थक्वेकले यति क्षति हुन्छ, हामी 11औँ त्यो संवेदनशीलमा पनि छौँ। यो उसको डिजास्टरको सबभन्दा बढी हाम्रो नेपालमा यसो क्षति भएको यो भूकम्पले हो। यसको लागि राष्ट्रिय बजेट भन्नु खोजेको अर्ली वार्निङ सिस्टम जापानमा छ भन्छ, हाम्रो बजेट बढी लाग्छ भने पनि यसको लागि पनि अब सोच्ने बेला आयो कि, किनभने जनताको जीवनको सुरक्षा गर्ने नै सुरक्षा हो त, सेक्युरिटी हो भन्ने हिसाबले यसमा अब के छ मलाई थाहा छैन। अनि जापानमा त जति भूकम्प आयो भित्रै बस्ने भन्थे जाने मान्छेले, किन रहेछ घरहरू सानो होला, यस्तो यस्तो होला भनेको। अस्ति भर्खर हामी गएर आएको, ठुल्ठुलो छ, 40 तला 80 तलाको छ, उनीहरूलाई डरै छैन भूकम्प आउँछ भने। अब त्यो नयाँ संरचनामा चाहिँ हामीले त्यो प्रविधिलाई भित्राएर सुरु गर्न पनि सकिन्छ होला। अब कस्तो छ त्यसो पनि हामी ध्यान दिन हुन्छ कि जस्तो लाग्छ मलाई। अनि अर्को जस्तो आफ्नो आफ्नो देशको इन्ट्रेस्ट हुन्छ, यो इन्टरनेसनल कुरा गरेको बेला यो सान्दर्भिक होला नहोला, इन्डियाले योगा डे भनेर युएनमा जुन 21लाई गर्यो, हामी भूकम्प भल्नरेबल यस्तो छ भने इन्टरनेसनल फोरममा पनि जस्तो यही माघ 2 गते जनवरी 15 16 कहिले पर्छ, यसलाई पनि इन्टरनेसनल रूपमा अर्थक्वेक डे छ कि छैन त्यसको लागि पनि बल गर्न सक्यो भने हाम्रो देशको एउटा यसलाई अलिकति इम्फासाइज गरेको जस्तो पनि हुन्छ कि जस्तो मलाई लागेको। अनि यो भूकम्प पीडितहरू नै सबै कुनै प्रोग्राम, जस्तो अघि कविताको कुरा आयो, त्यो भूकम्प पीडितबाट बाँचेको मान्छेहरूको कविता एउटा कम्पिटिसन गरौँ अथवा अरू स्पोर्ट्सहरू पनि गरायो भने पनि यसलाई अलिकति जनचेतनामा राम्रो हुन्छ कि जस्तो मलाई लागेको।
र विशेष गरी स्कुल, कलेज र हाम्रो ब्यारेकहरू त्यसको संरचना निर्माण गर्ने कुरा चाहिँ स्ट्रिक्टली हामीले चाहिँ एउटा व्यवसाय भनेर आचार संहिता, भवन निर्माण संहितालाई चाहिँ स्ट्रिक्टली लागू गरौँ भन्ने एउटा सानो कुराहरू। Thank you हजुर, जय हिन्द।
25औं भूकम्प सुरक्षा दिवस मूल समारोह समितिको बैठकमा यहाँले आफ्ना महत्त्वपूर्ण विचारहरू पनि राख्नुभयो। कसरी अगाडि बढ्न सकिन्छ, यसको जोखिमलाई अन्त्य गर्न अल्पकालीन दीर्घकालीन के कस्ता उपायहरू गर्न सकिन्छ होला भन्ने विषयमा असाध्यै महत्त्वपूर्ण विषयहरू भएको हुनाले यो छलफल आफैमा एउटा असाध्यै महत्त्वपूर्ण छलफल भएको मैले पाएको छु। यसलाई भूकम्प सुरक्षा दिवस भएका हिसाबले भूकम्पमा मात्र यसलाई कन्सन्ट्रेट गर्ने कि अथवा इन्टायर डिजास्टरमा लैजाने भन्ने विषय अझै पनि यो मेरो विचारमा यो डिस्कसको विषय हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसमा गभर्मेन्ट रिसोर्सेसको कुराहरू पनि आउँछ। मोरलेस त्यसले काहीँ न काहीँ कतै हामीलाई ड्र्याग गर्ने नै भएको हुनाले डिजास्टर नै हो भन्ने हिसाबले पनि जान सकिन्छ। अलिकति यसलाई अध्ययन गर्न सकियो र प्रभावकारी बनाउन सकियो भने I think त्यो एउटा इन्ट्रेस्टिङ टपिक चाहिँ हो डिस्कसनको जस्तो लाग्छ मलाई। अलिकति यसलाई समय दिएर यसलाई एकै ठाउँमा ल्याउन सकिन्छ कि, तर प्रभावकारी पार्ने सिलसिलामा यदि प्रभावकारी पार्न सकिन्छ भने मात्रै, अदरवाइज भूकम्प सुरक्षा नै आफैमा एउटा गहन विषय भएको हुनाले डिजास्टरका विभिन्न टपिकहरूमा भन्दा पनि यसैमा कन्सन्ट्रेट रहँदा पनि फेयर इनफ हुन्छ जस्तो लाग्छ मलाई। र त्यही सन्दर्भमा म चाहिँ यो 3 दिन अगाडि कम्बोडियाको यो क्यासिनोमा आगो लागेर झापा बिर्तामोड घर भएका 40 वर्षीय निराकार पाण्डेको मृत्यु भएको विषय कति सेन्सिटिभ विषय हो त्यो। त्यहाँ पहिला त म परिवारजनमा संवेदना र उहाँहरूलाई श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु। त्यहाँ 19 जनाको मृत्यु भएको थियो। यो डिजास्टरको हामीले कुराकानी गरिरहँदाखेरि अघि मैले भने नि, हामी भूकम्प मात्र गर्ने कि अथवा इन्टायर डिजास्टरलाई कुराकानी गर्ने भन्नका लागि मैले यसलाई अलिकति प्रवेश मात्र गराएँ। अब आँकडाहरूको कुरा यहाँलाई थाहा भएकै कुराहरू हो, डिस्कसै भएको छ। यो 72 सालको भूकम्प यदि शनिबार नभइदिएको भए लगभग 29,000 भन्दा बढी बालबालिका गुमाउँथ्यौँ कि भन्ने किसिमका आँकडाहरू पनि आइरहेका छन्। मतलब यसले हाम्रो प्रिपरेसन कस्तो छ भन्ने कुरा देखाउने हो र त्यस पछाडि भएका प्रिपरेसनमा पनि हाम्रो प्रगतिलाई त्यति अर्थपूर्ण प्रगति मानिएको पाइएको छैन। यो आम सञ्चार माध्यम अथवा आम जनजीविकाबाट आएको विषयलाई कुराकानी गर्दाखेरि हामी भूकम्पीय जोखिमबाट हामीले पाठ सिकेको कुरा पाइएको त्यति छैन। यद्यपि यसलाई लिएर विभिन्न कार्यक्रमहरू आयोजना हुने कुराहरू त स्वाभाविक रूपमा हुने नै भइहाल्यो। अब कार्यक्रम प्रभावकारी बनाउने कि जोखिम न्यूनीकरणका लागि प्रभावकारी काम गर्ने, यो दुईवटा कुराहरू छन्। प्रभावकारी कार्यक्रमहरू गर्ने अथवा गरिएका कार्यक्रमहरूको प्रभाव अथवा प्रभावकारी कदमहरू, कार्यक्रम र कदममा चाहिँ अलिकति हामीले तालमेल मिलाउनुपर्छ जस्तो लाग्छ र प्रभावकारी कदम हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। हामी कार्यक्रमहरू नेपाल सरकारले अथवा यसका विभिन्न निकायहरूले गर्ने कार्यक्रमहरू, यस्ता नियमित रूपमा क्यालेन्डरमा भएका कार्यक्रमहरू गर्ने एउटा फिक्स फर्मेटभित्र छौँ। त्यो फर्मेट गर्नै पर्ने हुन्छ। कयौँ समितिहरू छन् होला, त्यहाँ गृहमन्त्री बाई डिफल्ट अध्यक्ष हुने कार्यक्रमहरू होलान्, त्यहाँ सहभागिता होला, आफ्नो कामहरू गरिरहनु पर्ला। अथवा आम भाषामा भन्दा कर्मकाण्डी हिसाबले गर्ने पर्दाखेरि चाहिँ त्यसको नतिजा कस्तो हुन्छ भन्ने कुरा पनि अब रिभ्यू गर्ने बेला आएको छ। त्यसैले गर्दा हामीले गर्ने कार्यक्रम कुन उद्देश्यका लागि हो र त्यसको प्रभावकारिता कस्तो हुँदै आएको छ भन्ने कुराको एउटा रिभ्यू चाहिँ हामीले गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। यस अगाडि गरिएका कार्यक्रमहरूले जोखिम न्यूनीकरणमा कति धेरै प्रभाव पारे अथवा के कारणले पार्न सकेनन्, त्यो पारेका छैनन् भन्ने अर्थमा होइन कि कति पारे भन्ने अर्थमा त्यसको चाहिँ एउटा राम्रो समीक्षा हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसको एउटा समीक्षालाई गर्न सक्यो भने त्यसले आगामी कार्यक्रमहरू कस्तो बनाउने भन्ने कुरामा मद्दत अवश्य गर्छ होला। नाराका विषयमा आउँदाखेरि मलाई के लाग्छ भने राम्रा राम्रा नाराहरू अवश्य पनि आएका छन्। त्यो जनजीविका र जनजीवनमा पुग्न सक्यो। हामीले चाहिँ कसलाई टार्गेट गरेका हौँ, एन्ड ग्रुप चाहिँ कुन चाहिँ हो, टिजी भन्छौँ नि, कुन ग्रुप हो टार्गेट ग्रुप, उसका लागि भनेर गरिएको हो भने म पनि प्रिफर गर्छु कि simple as simple as possible, less is more भन्छन् आजभोलि, थोरै नै धेरै हो। त्यस कारणले थोरै नै धेरै हो भन्ने कन्सेप्टमा हामीले गएर जुन वर्गलाई हामीले समेट्न खोजेका छौँ त्यो वर्गमा पुग्ने गरी बुझ्ने भाषामा छोटो एक लाइनको हुन सके राम्रो, यसलाई प्रभावकारी बनाउन, तर यसलाई एकदमै धेरै समय खर्च गरिरहनु पर्छ जस्तो पनि लाग्दैन यति। तर यहाँ आएका चिजहरू राम्रा छन्। Let's make it more creative, त्यसमा अलिकति जोड लगाउनु जस्तो लाग्छ मलाई। र विभिन्न सरकारी निकाय, निजी क्षेत्र, गैर सरकारी संस्था, निर्माण व्यवसायी र समुदाय स्तरमा पूर्व तयारी, प्रतिकारी र पुनर्निर्माणको क्षमता अभिवृद्धि भएको छ छैन, त्यसलाई पनि एकपटक हामीले अध्ययनको विषय बनाउनु पर्ने हुन्छ। विशेष गरेर यो 31 जिल्ला प्रभावित भएको र गोर्खाबाट पश्चिमतर्फ चाहिँ करिब 450 वर्षदेखि ठुलो भूकम्प नगएको भन्ने एउटा डाटा पनि छ। यसले जोखिमलाई कुन ढङ्गमा, कुन सेक्टरमा, कुन जियोग्राफीमा चाहिँ लिएर गएको छ भन्ने कुरामा पनि हाम्रो तयारी केन्द्रित होस्। मैले यसमा पनि यहाँहरूको अलिकति ध्यान आकर्षण गराएँ। र विश्वव्यापी अध्ययनले पनि यो कास्कीबाट पश्चिम क्षेत्रमा ठुलो भूकम्प जाने सम्भावना औँल्याएको कुरालाई पनि हामीले हाम्रा कार्यक्रमहरू बनाउँदा, हामीले यस विषयमा केन्द्रित रहेर काम गर्दा यसलाई पनि बोल्ड बनाएर राख्नुपर्छ होला। र हाल सम्पन्न यो आम निर्वाचन अगाडि चाहिँ डोटी केन्द्रबिन्दु बनाएको 6.6 म्याग्निच्युडको भूकम्पबाट नै 56,000 व्यक्ति प्रभावित भएको, 4186 घरहरू, 135वटा विद्यालय, 12वटा स्वास्थ्य संस्था, 24वटा सरकारी भवन र 11वटा सामुदायिक भवन र 33वटा सांस्कृतिक सम्पदा पूर्ण रूपमा क्षति भएको यो प्रारम्भिक तथ्याङ्क हामीले पाएका छौँ। यो पनि अर्को एउटा हामीले तयारी गरिरहँदा यी आँकडाहरूलाई पनि मध्यनजर गर्नुपर्छ होला। हामीले तयारी गर्दाखेरि यसलाई पनि ध्यान दिनुपर्ने विषय नै हो। र विशेष गरेर डोटी भूकम्पबाट प्रभावित निजी आवास पुनर्निर्माणको सर्वेक्षणको लागि प्राधिकरणको नेतृत्वमा आज नै टोली गएको पनि यहाँहरूलाई मैले जानकारी पनि गराएँ। मलाई टिमबाट आज बिहान पनि यसको ब्रिफिङहरू आएको पनि थियो। यसलाई नै न्यूनीकरण गर्नको निमित्त चाहिँ हामीसँग त्यसका लागि पूर्वाधारहरूको अवस्था के छ, त्यसको लग सिट हामीले तयार गरेका छौँ कि छैनौँ, सबैभन्दा बढी जोखिम हुने ठाउँहरूका लागि हाम्रो योजना के छ, काठमाडौँमा केन्द्रित रहिरहँदाखेरि काठमाडौँ त्यो जोखिममा छ छैन अथवा अन्य जिल्लाहरू कुन जोखिममा छन्, अध्ययनहरूले के भन्छन् र जोखिम भएका ठाउँहरूमा हाम्रो तयारी, हाम्रो प्रिपरेसन कस्तो छ भन्ने विषयमा हामीले कतिको अध्ययन गरेका छौँ, त्यो कुरा महत्त्वपूर्ण रहन्छ। र मन्त्रालयलाई मैले पदभार सम्हालेदेखि नै यो विषयमा प्राथमिकतामा राखौँ है भनेर प्रत्येक दिन जस्तो म चाहिँ यसमा डिस्कस गरिरहेको छु, किनभने यो कुनै पनि समय हुन सक्ने भएको हुनाले त्यस कारणले यसमा अलिकति बढी केन्द्रित हुने कुरालाई पनि जोड दिन यहाँहरू सबैलाई मैले अनुरोध गरेँ। अथवा नयाँ प्लेटफर्महरूलाई अधिकतम उपयोग गर्नुपर्छ कि प्रभावकारिताका लागि आम नागरिकहरू कस्ता कस्ता प्लेटफर्महरूमा बढी इङ्गेज भइरहेका छन्, ती प्लेटफर्महरूमा त्यो रुचि अनुसारको, त्यो प्रभाव पर्ने अनुसारको कस्ता कस्ता किसिमका कन्टेन्टहरूलाई चाहिँ अहिले आम नागरिकले कन्ज्युम गरिरहनु भएको छ, निजी सेक्टरले कन्ज्युम गरेको छ र कुन कुन प्लेटफर्महरू चाहिँ लोकप्रिय प्लेटफर्महरू छन्, हामीले गर्दै आएका, पहुँच भएका र अधिकतम मान्छेले प्रयोग गर्ने, त्यसलाई पनि प्रभावकारी बनाउनको निम्ति त्यसतर्फ पनि ध्यान दिएर हामीले बनाउने सामग्रीहरूको क्रिएटिभिटी र हामीले क्रिएटिभली प्रड्युस गरेका सामग्रीहरूलाई पुर्याउने प्लेटफर्ममा विशेष ध्यान दिनुभयो भने अझ निजी सेक्टरमा, त्यो निजी सेक्टरमा पुग्छ होला। विद्यालयहरूको सहभागिताको कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो र ड्रिल गर्ने कुरा जुन भन्नुभएको छ त्यसमा चाहिँ I think योभन्दा बढी अग्री गर्ने ठाउँै छैन त्यसमा, तर त्यसको प्रभावकारिताका विषयमा एउटा राम्रो अध्ययन हुन सकोस् भन्ने नै जोड लगाउन चाहन्छु। र कुनै एउटा दिन पारेर अथवा सँगै प्रभावकारी ढङ्गले देशैभरि कार्यक्रम एउटा हुन सकोस्, देशैभरिका मान्छेले त्यसमा एउटा साइन गर्न सक्ने, एउटा सिग्नल दिन सक्ने अथवा सहभागी हुन सक्ने त्यस्तो कुनै क्रिएटिभ आइडिया हुन सक्यो भने त्यसले असाध्यै धेरै प्रभाव पार्छ। जस्तो उदाहरण मात्रै हो, जस्तो एक समयमा कहीँ गएर हुसल गर्ने भने जस्तै त्यस्तै केही यति बजे यति बजे यो समयमा यसरी गरौँ भन्ने बित्तिकै त्यो मान्नुहोस् यति बजे चाहिँ टेलिभिजन हेर्नु होला, यति बजे यो हेर्नु होला, अनि त्यतिखेर दिने सूचना फेरि असाध्यै प्रभावकारी बनाइयो भने त्यसैगरी एकै पटकमा त्यसलाई म्यासिभली प्रमोट गर्न सकियो र त्यो चेतना अथवा सूचना दिने हकमा त्यो प्रभावकारी बन्न सक्छ होला कि। र यो सँगसँगै समाजका विभिन्न लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने, समाजले मानेका चुनेका चुनेका व्यक्तित्वहरूलाई उहाँहरूलाई पनि चेतनामूलक कार्यक्रममा सहभागी गराउने र यी कार्यक्रमहरूमा उहाँहरूलाई सुरुदेखि नै जोड्दै जाने विषयमा पनि जोड दिनुपर्छ होला भन्ने पनि मैले यहाँहरूलाई नोट गराउन चाहेँ। र उक्त दिनको कार्यक्रमको सफलता भनेको हामीले कति धेरै सूचना दिन सक्यौँ र हामी कति धेरै यो जोखिम न्यूनीकरणमा सफल हुन सक्यौँ भन्ने कुराले बढी प्रभाव पार्ला। त्यसको भव्यता, त्यसको तामझाम त्यो एउटा आवश्यकताका हिसाबले गरौँला, तर पनि त्यसलाई न्यूनीकरण गर्न सकियोस्। तर त्यसको प्रभावकारितामा चाहिँ हामीले विशेष ध्यान दिन सक्यौँ भने हामीले गर्न चाहेको, हामीले गर्न खोजेको कुरा परिपूर्ति हुन्छ भन्ने कुरामा जोड पनि दिन चाहन्छु। यो 83 वटा खुल्ला ठाउँहरू खुम्चिएको विषयलाई मैले गम्भीर ध्यान आकर्षणका रूपमा लिएको छु। यसबारेमा अध्ययन गर्ने सुरुवातको नेतृत्वका लागि म आफै पहल गर्नेछु। म सायद भोलि नै यस सम्बन्धी एउटा बैठक पनि बस्न चाहन्छु। यसको लागि म सचिवलाई सहज गर्दिनँ। यसमा हामी जोड लगाउनेछौँ र विशेष गरेर महानगरपालिका पालिकाहरूको सहभागिताको अति धेरै अलिक बढी नै हामीले अपेक्षा गरेका छौँ, किनभने पूर्वाधारसँग सम्बन्धित विषयहरू अलिकति बढी छन्। सुरुवातमै हामीले नक्सा पास गर्दादेखि त्यसलाई निर्माण सम्पन्न भएको सर्टिफाई गरुन्जेल र पिरियोडिक इन्सपेक्सनहरूमा पनि यो कुरालाई मध्यनजर राख्न सकियो भने त्यहाँनिर हामी पहिला नै यो चाहिँ न्यूनीकरणका लागि भूकम्पीय जोखिम न्यूनीकरणको मापदण्डसँग हामीले अनुमति दिएका पूर्वाधार निर्माणहरू त्यो अप टु डेट त्योसँग त्यसरी छन् कि छैनन् भन्ने कुरा हेर्न सकियो भने त्यसले साँच्चै नै प्रभावकारी भूमिका निर्वाह गर्न सक्छ। त्यसभन्दा बाहेक पनि हामीले सर्टिफाई गऱ्यौँ हुन्छ भन्यौँ, तर त्यसपछि निर्माण भइसकेपछि त्यसलाई सम्पन्न भएकाहरूलाई सामान्य ती मापदण्ड पुरा भयो कि भएन भनेर हेरेर, जाँचेर, बुझेर र त्यो इन्सपेक्सनलाई हुन सके जति अलिकति कडाइका साथ पालना गराएर मात्र हामीले सर्टिफाई गर्न सक्यौँ भने न्यूनीकरणमा धेरै ठुलो भूमिका हुन्छ। र यहाँ एटलिस्ट एउटा एक्जिट, इमर्जेन्सी एक्जिटको ढोका कहीँ कतै अध्ययन गराएर आजै फायर एक्सटिङ्ग्विसरदेखि लिएर सबै कुराहरू गर्न म आजै गर्नु हुनको लागि पनि म निर्देशन दिन चाहन्छु। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो र हरेक ठाउँहरूमा हामी नभएका ठाउँहरूमा पनि यस किसिमको जोखिमपूर्ण छ भने त्यहीँबाट आफ्नै ठाउँबाट यसलाई सुरुवात पनि गरौँ र हलको क्यापासिटी अनुसार त्यसको हलको क्यापासिटी कति हो भन्ने कुराको स्पष्ट लेख्ने वातावरणले बनाइदिउँ।